भने आफ्नो खुट्टामा उभिन्छ। नेपाल समृद्धि भएन भने हामीले यसलाई हाम्रो अनुकूलता अनुसार चलाउन सकिन्छ भन्ने हाम्रा छिमेकीहरू लगायत अन्य तबकाले पनि एमाले भित्र प्रहार गर्न खोजिरहेको छ। एउटा नेकपा एमाले कमजोर भयो भने सामाजिक सद्भाव खलबलाउन सकिन्छ भन्ने एउटा तबका छ, त्यसले पनि एमालेलाई प्रयोग गरिरहेको छ। र नेकपा एमाले कमजोर भयो भने नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर बनाउन सकिन्छ भन्ने निष्कर्ष निकालेको तबकाले पनि नेकपा एमालेलाई कमजोर बनाउन खोजिरहेको छ। अनि नयाँ विकल्पको रूपमा आइरहेका नयाँ शक्तिहरू पनि अब नयाँ शक्तिको रूपमा उदाउनको निम्ति नेकपा एमाले कमजोर हुनुपर्छ भन्ने बुझाइ छ। त्यसकारण त्यो चौतर्फी ढङ्गले नेकपा एमालेलाई प्रहारको निशाना बनाइरहेका छन्। त्यस कारणले कहिले भीमलाललाई प्रयोग गर्छन्, कहिले विष्णु पौडेल र शङ्करलाई प्रयोग गर्छन्, अब अहिले चाहिँ विद्यादेवी भण्डारीलाई र केपी ओलीलाई प्रयोग गरिरहेका छन्। नेकपा एमाले शिरदेखि तिरसम्म एउटै लयमा, एउटै बुझाइमा, एउटै गतिमा हिँडेको एउटा पार्टी हो। यसको विचार जनताको बहुदलीय जनवाद छ।
सशङ्कित त देखिनु भएको छैन तपाईँ।